शैक्षिक सुधारको नयाँ युग, दलीय राजनीतिबाट मुक्त हुँदै शिक्षण संस्था। सरकारले शिक्षण संस्थालाई राजनीतिक क्रीडा स्थल हुनबाट जोगाउन चालेको एउटा ऐतिहासिक कदमको सर्वत्र स्वागत गरिएको छ। लामो समयदेखि राजनीतिक दलको झोला बोक्नु र लाठे मुङ्ग्री गर्नु माध्यम बनेका विद्यार्थी संगठनहरूलाई खारेज गर्ने निर्णयसँगै नेपालको शैक्षिक क्षेत्रमा नयाँ आशाको सञ्चार भएको छ। विगत केही दशकदेखि शैक्षिक संस्थाहरू पठन पाठन भन्दा पनि राजनीतिक खिचातानीको केन्द्र बनेका थिए। दलीय स्वार्थका कारण हुने अनिश्चितकालीन तालाबन्दी, हडतालको अन्त्य भई विद्यार्थीले समयमै परीक्षा र नतिजा पाउने सुनिश्चित भएको छ। विद्यार्थीको ध्यान राजनीतिक नाराबाजी भन्दा अनुशासन र सृजनात्मक सिकाइमा केन्द्रित हुने वातावरण सिर्जना भएको छ। क्याम्पस परिसरभित्र हुने गुण्डागर्दी, चन्दा आतंक र वैचारिक मतभेदका नाममा हुने कुटपिटको पूर्ण अन्त्य हुनेछ। राज्य र अभिभावकले शिक्षामा गरेको लगानी राजनीतिक स्वार्थको वेदीमा बलि हुनबाट जोगिएको छ। शिक्षाविदहरूले यसलाई शैक्षिक शुद्धिकरणको संज्ञा दिएका छन्। उनीहरूका अनुसार विद्यार्थीहरूमा राजनीतिक चेतना हुनु राम्रो भए पनि दलको सिधै निर्देशनमा चल्ने संगठनहरूले शिक्षाको गुणस्तरलाई धराशायी बनाएका थिए। विश्वविद्यालय भनेको ज्ञानको मन्दिर हो, राजनीतिक कार्यकर्ता उत्पादन गर्ने कारखाना होइन। सरकारको यो निर्णयले विद्यार्थीको हक हितका लागि बोलिने आवाजलाई दबाउने नभई स्वतन्त्र र प्राज्ञिक विद्यार्थी युनियनको अवधारणालाई जोड दिएको छ। अब क्याम्पसहरूमा दलको चुनावी चिन्ह बोक्ने संगठन होइन, बरु विद्यार्थीका समस्या समाधान गर्ने र कलेजको विकासमा योगदान हुने स्वतन्त्र विद्यार्थी काउन्सिलको आवश्यकता देखिएको छ। शिक्षा क्षेत्रलाई दलीय भाग बन्डा र सङ्कीर्ण राजनीतिबाट मुक्त राख्नु नै आजको आवश्यकता हो। सरकारको यो दृढताले नेपालका सार्वजनिक विद्यालय र विश्वविद्यालयको साख पुनः फर्काउने र भविष्यका कर्णधारहरूलाई स्वच्छ शैक्षिक वातावरण प्रदान गर्ने विश्वास गरिएको छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।